पल्लो गाउँ पुगेर आउँछु, अलि ढिलो हुन्छ होला फर्किँदा, छोरीलाई कलेज पठाऊ है।
हुन्छ हस्, अलि चाँडै आउनु है।
ल ल, म गएँ है त।
नगर न, तिमी ठुलो खानदानको छोरा, म गरिबको छोरी, तिमीलाई सम्झाउन त मेरो हैसियत नै छैन।
सम्झाउनलाई ठुलो सानो धनी गरिब भन्ने हुँदैन। मेरो एउटै नराम्रो बानी भएर त हो।
यसैमा त कम्ती।
साह्रै दुखीको कोखमा बास लिच्छेस् तैँले पनि। भएको एउटा दाइलाई पनि सहर पठाइहाल्यो।
बुवा, बुवा, के भयो हजुरलाई? बुवा।
मम्मी, ओहो मेरो मम्मी त कस्तो राम्रो रहेछ। सुन्नुहोस् न, मलाई अलिकति पैसा चाहिएको छ, हामी साथीभाइ मिलेर एउटा क्याफे खोल्न लाग्छ, अलिकति पैसा दिनु ल।
हुन्न हुन्न, त सुध्रेको छैनस्, पैसा छैन।
सुन्नु न, राङगोटो जाने बाटो कुन होला?
हजुरलाई यो गाउँमा नयाँ देख्दैछु नि।
यो गाउँमा म नयाँ नै हो, भर्खर सहरबाट आएको नि यहाँ।
बुवा पारी गाउँ जानुभएको छ।
हुन्छ बहिनी, झोला भित्र राखिदिनु, म उता पारी गाउँ घुमेर।
हजुरलाई नै भेट्न भनेर हिँडेको, बाटैमा भेट भयो।
अँ, के कति कामले आउनुभएको थियो र?
काम त।
आमा, मैले त जागिर पाएँ नि।
ए हो र?
सिमरन, के भएको छ आजभोलि तिमीलाई? बोल्दै बोल्दैनौ त।
केही भएको छैन, हिजोभन्दा बुबालाई झन् झन् च्यातिरहेको छ, सहर लाने भनेको।
त्यही भनेको आमासँग पैसा मागेको, बुबा आएपछि दिन्छु भन्नुभएको छ। तिमीलाई पैसाको त हो प्रब्लम।
हो, हुन त तिमीलाई पनि त्यस्तै छ। के गर्नु त, नभएर पनि जसोतसो मिलाएर पठाउनु पर्ला। दैवले पनि हामीलाई मात्रै दुःख दिँदो रहेछ।
तिमीलाई यति बेला दुःख पर्दा सहयोग गर्न नपाउँदा साह्रै मन दुख्दो रहेछ। चित्त नदुखाऊ सिमरन, सहर गएपछि म हेरिहाल्छु नि।
हुन्छ, अब बुबालाई पनि पठाउनुपर्छ, म गएँ है।
छोरी हिजोभन्दा आज बुवालाई चाप्दै गएको छ, सहरतिर लाने हो कि क्या हो?
सहर पठाउनु त पठाउने आमा, हामीसँग त्यत्रो पैसा नै कहाँ छ र? अस्ति भर्खर दादालाई सहर पठाउँदा सबै पैसा खर्च भइसक्यो।
बिरामी भएपछि जसरी नै पठाउनु पर्यो, अब के गर्ने त? भएको एउटा तिलहरी छ, त्यही पनि मुखिया कहाँ लगेर राखेर अनि पठाउनु पर्यो। अब जसरी भए पनि उपचार त गर्नु पर्यो नि।
त्यो तिलहरी राख्ने र आमा, बरु म अफिसमा एकचोटि एडभान्स माग्छु नि।
खोइ के गर्नु छोरी, जम्मा 2 दिन त भएको छ जागिर खाएको, तिमीले के देला र अफिसले पेछ?
एकचोटि मागेर हेर्छु नि आमा, बुवा बिरामी हुनुहुन्छ भन्छु, दिनुभयो भने आज नै सहर पठाउनुपर्छ नि।
हुन्छ नि, मागी हेर नि त छोरी।
हुन्छ आमा, अफिस गएर माग्छु नि, बुवालाई चाहिँ औषधि खुवाउँदै गर्नु है।
हस् हिँड ल।
आमा, म अफिस गएँ है।
ए जाने ल, जाऊ जाऊ, राम्रोसित जाऊ ल।
तँलाई के भएको छ? साह्रै निरस देखिरहेछस् त।
यस्तै हो, के गर्नु, सबै दुःख देखाएर नमिल्ने।
भन्न साथीलाई भने पो समाधान हुन्छ।
हामीलाई जस्तो पीडा कसलाई पो परेको छ र। बुबालाई पनि सहर पठायो, त्यसैले लास्टै गाह्रो भएको छ। त्यसैले कसैसँग बोल्न मन लागेको छैन।
पिर नगर न, कलेज पढेको साथी हो, सक्दो सहयोग त म पनि गर्छु नि।
पिर नगर न सिमरन, म पनि तँलाई सकेसम्म साथ दिन्छु।
ए ल ल, मलाई अफिस जान ढिलो भइसक्यो, गएको ल।
मेरो बुढी पनि अस्ति वृक्षारोपण कार्यक्रममा गएर धेरै राम्रो गरे। यो वडा अध्यक्षले गाउँमा विकासको निम्ति धेरै पहलहरू गरेका छन् र विकासहरू पनि राम्रो भइरहेको छ। बाटाघाटाहरू बनिरहेका छन् र जनताहरूलाई रोजगारी सिर्जनाको निम्ति कल कारखाना खोल्ने योजना पनि बनाइरहेका रहेछन्। यो वडा अध्यक्षले चाहिँ केही गर्छन् जस्तो छ है बुढी।
हो नि बुढो, हेर्दा हेर्दै हाम्रो गाउँमा कति विकास भइसक्यो होइन?
यही वडा अध्यक्षको पहलमा हाम्रै वडाको पल्लो गाउँमा पशुपालन तथा कृषि पम्प सञ्चालन हुँदै रहेछ। त्यहाँ चाहिँ धेरै मान्छेले रोजगारी पाउनेवाला छन्। हाम्री छोरीले पनि 12 कक्षा सिकाइसकेकी छे। हाम्रो छोरीलाई पनि वडा अध्यक्षलाई भनेर त्यहीँ जागिर लगाउनु पर्यो बुढी।
ह्या बाबा, म गाउँमा बसेर जागिर खान्न, सहरमा गएर उतै पढ्छु, उतै जागिर खान्छु।
त्यसो भनेर हुँदैन छोरी, तिमीहरू जतिको पढे लेखेको मान्छेले गाउँमै बसेर केही गर्नुपर्छ। हाम्रो गाउँमा यत्र विकासको निर्माणका कार्यक्रमहरू भइरहेछन्, यसैमा जागिर खाने, यहीँ बस्ने। फेरि गाउँको जस्तो स्वच्छ हावापानी सहरमा कहाँ पाइन्छ? सहरमा धुलो धुवाँ, हामीलाई सहर फाप्दैन छोरी। फेरि छोरी त्यो तलको स्कुलमा ब्याचलर पनि खुल्दैछ, पढाइको लागि पनि काठमाडौँ गइराख्नु पर्दैन।
हो त नि छोरी, बाउले भनेको कुरा ठिकै हो, गाउँमै पढ्ने गाउँमै जागिरी खाने।
आमा पनि कस्तो कुरा गर्नुहुन्छ, मलाई गाउँमा बसेर पढ्न मनै छैन। भएको एउटा छोरीलाई सहर पठाउन सक्नुहुन्न?
त्यस्तो कुरा नगर न छोरी, तिमी हाम्रो एक्लो सन्तान हो, भरोसाको केन्द्रबिन्दु हो, ती आँखाका नानी हो। तिमीलाई टाढा पठाएर हामी कसरी खुसी हुन सक्छौँ? त्यसैले छोरी तिमी हाम्रै काखपल्टामा बसेर केही गर्नुपर्छ।
मैले भनिदिएको छु है बुवा, खान्न भनेपछि खान्न खान्न।
होइन है बुढी, यो छोरीले पनि टपक्कै तिम्रै बानी टिपी के पनि घमण्डी भएको हो। आफूलाई फेरि छोरीलाई टाढा पठाउन मनै छैन।
भइगयो भइगयो, उसको मनले जे चाहन्छ त्यही गर्छु बुढो।
त्यस्तो कुरा भनेर हुँदैन बुढी। छोरीलाई सम्झाउने बुझाउने भनेको बाउको भन्दा आमाको बढी जिम्मेवारी हुन्छ। त्यसैले तिमीले एकचोटि छोरीलाई राम्रोसँग सम्झाऊ।
भइगयो, छोडिदिनुहोस्, खाना पाकेको छ, खाना खान जाउँ।
हुन्छ बुढी, भोक पनि लागिरहेछ, जानु म।
आमा, कस्तो छ बुवालाई अहिले?
कस्तो हुनुहुन्छ र? झन्झन च्याप्दो छ, झन्झन गाह्रो भइरहेछ।
हो र आमा, एकचोटि सहरमा दाइलाई कल गर्ने हो कि?
हुन्छ, अफिसमा पैसा माग्यौ त?
मागे आमा।
हेलो,
हेलो दादा, सुन्नु न, बुवालाई धेरै गाह्रो भइसकेको छ, सहर पठाउनु पर्यो के?
के भयो बाबालाई?
अस्ति प्रेसरले ढल्नु भयो, ज्वरो खोकीले साह्रै च्यापेको छ, त्यही भएर हजुरलाई कल गरेको।
उसो भने छिटो पठाइदियो नि त।
हस् दादा हस्, हस्पिटलमा आएर बस्नु है।
नमस्ते वडा अध्यक्ष साहब।
नमस्ते नमस्ते। कता हिँड्नुभयो मुखिया साहब?
कता हुनु नि, त्यो पल्लो गाउँको हरि बिरामी छ भन्ने सुने, के भएको रहेछ भनेर बुझौँ कि भनेर हिँडेको नि।
होइन मुखिया साहब, के भयो रहेछ हरिलाई?
सुन्न चाहिँ ब्लड प्रेसर हाई भएर लडेको रे भन्ने सुनेको छु। हुन चाहिँ अस्ति हाम्रो भेटघाट पनि भएको थियो, अलिक बढी तनावमै देखेको थिएँ मैले पनि। पैसा पनि माग्दै हुनुहुन्थ्यो, तर मैले चलेकै ब्याजको कुरा गरेको।
उहाँलाई ब्याज चर्को भयो भनेर पैसा चाहिँ लानु भएन।
होइन, परेको बेलामा सहयोग गरिदिएको भए भइहाल्थ्यो नि मुखिया साहब।
गर्न त मैले सबै गाउँलेलाई सहयोग गरेकै छु नि वडा अध्यक्षज्यू, तर उहाँलाई चाहिँ के कुरामा चित्त बुझेन, उहाँ चाहिँ फर्केर आउनु भएन।
तपाईँले सहयोग चाहिँ गरेकै हो, परेको बेलामा चाहिँ सहर चलाइदिनु पर्छ नि मुखिया साहब।
हुन त हो नि वडा अध्यक्षज्यू, मैले अहिलेसम्म सबैको काम गरिदिएकै छु, अब पनि गर्नेछु। अब एकचोटि म हरिकोमा पुग्छु, के रहेछ कस्तो रहेछ बुझ्छु, परेको खण्डमा फेरि पनि सहयोग गर्न तयार छु म। अहिले चाहिँ लागौँ है त वडा अध्यक्षज्यू।
ओइ, सिमरनको बुवा त बिरामी हुनुभएको रहेछ नि।
हो र, के भएर रहेछ? बिरामी हुनुहुन्छ भन्ने त सुनेको थियो।
त्यही त बोलाउन खोजिरहेको थिएँ, कस्तो अप्ठ्यारो लाग्यो।
बोलाउनु पर्छ नि त्यस्तो बेलामा, सँगै पढेको साथी हो।
हो हुन त, पछि घरमा गएर सोधौँला नि के भएको रहेछ।
अँ, तल गएर आएको नि।
के काम थियो र?
काम त केही थिएन, बुवाले सामान पठाउनु भएरहेछ, त्यही लिएर आएको। अनि तँ चाहिँ कहाँ गएर आएको नि?
अँ, एउटा बुक सकिरहेको थियो, त्यही लिएर आएको।
छोरो, आज फेरि कहाँ जान लागिस्?
आमा, त्यहाँ पर गाउँसम्म काम छ, त्यहाँ पुगेर आउँछु।
के थाहा, बाहिर निस्किने बित्तिकै त्यही केटीलाई भेट्ने, तिनै आवारा केटाहरूलाई भेट्ने, त्योभन्दा काम के छ र तेरो?
होइन क्या आमा, बाहिर निक्लिने बित्तिकै के उसलाई नै भेट्न जाने भन्ने छ र? आमा, मलाई बुझ्ने कोसिस गर्नु, तपाईँको छोरो पहिलाको जस्तो छैन।
खै के बुझ्ने के नबुझ्ने, जबसम्म त त्यो केटीलाई भेट्न छोड्दैनस् नि, तँलाई गर्ने व्यवहारै यस्तै हो।
त्यस्तो कुरा नगर्नु आमा, ऊ जस्तो सुकै भए पनि मेरो मिल्ने साथी हो।
त भन्दै जा, म गर्दै जान्छु। तेरो र त्यो केटीको प्रेम कहिले सफल हुन दिँदैन म।
हेर्दै गर्नुहोस् आमा, म जे चाहन्छु त्यही गर्छु। उसको र मेरो प्रेम सफल बनाएरै छोड्छु।
हेर्दै गरौँला म पनि।
नमस्ते मुखिया साहब,
नमस्ते नमस्ते नानी, कता हिँडे कि?
म बुवालाई सहर पठाएर आएको।
ए बुवा बिरामी हुनुहुन्छ भन्ने हल्ला त सुनेको थिएँ, बुवालाई नै भेटौँ भनेर आउँदै थिएँ। के साह्रै नै भएको हो र? किन पठाएको हो र सर?
हजुर, धेरै नै गाह्रो भएर पठाएको।
चिन्ता लिनु पर्दैन, मान्छेको शरीर हो, कहिलेकाहीँ बिरामी त परिहाल्छ नि। त्यहाँमाथि उपचारको निम्ति सहर पठाइसकेका छौँ, सहरमा सुविधा सम्पन्न हस्पिटलहरू छन्, अवश्य पनि बुवा निको भएर फर्किनुहुन्छ। आमालाई पनि चिन्ता लिनु पर्दैन भनिदिनु। त्यसमाथि म छँदैछु, त्यस्तो गाह्रो साह्रो पऱ्यो भने सम्झिनु, म सहयोग गर्न तयार छु। अहिले चाहिँ लाग्छु है।
हस् मुखिया साहब, म पनि अफिस जानु छ, गएँ है।
छोरी, दादालाई एकचोटि सहरमा फोन गर्ने हो कि बुवालाई कस्तो भयो?
त्यही त आमा, एकचोटि कल त गर्नुपर्ने हो, त्यही नि म ट्राई गर्छु नि एकचोटि।
गर गर बा गर।
ल ल आमा, म गरिहाल्छु नि, ल गरिहाल्छु।
ल।
हेलो दादा, बुवालाई कस्तो छ अहिले? ए हो र दादा, बुवाको राम्रोसँग केयर गर्नु है।
अँ, तेरो मम्मी फोन they त, यहाँ बुवा बोल्ने भनेको छ।
ए हस् हुन्छ। आमा दादा।
हेलो,
सन्चै छौ तिमी?
अँ यता त ठिकै छ, हजुरलाई कस्तो छ? अनि खोकी कम भयो? ए अलिक ख्याल गर्नु, बाबुले कति हेर्दैछ हजुरलाई। हामीलाई पनि लागेको छ नि, कति पिर लागेको छ। हजुर बिरामी भएर गएदेखि यहाँ नानीले नि खाना खाएकी नै छैन। म पनि त्यतिकै बसिरहेको छु आमा छोरी गफ गरेर। अब के गर्नु, जे भए पनि समयमै औषधि खानु, अलि धेरै अब उपचार गर्न गाह्रो हुन्छ, समयमै औषधि खाएर राम्रोसित केयर गर्नु। हस् हस् हुन्छ, म राम्रोसित पठाउँछु उसलाई पनि, म पनि राम्रोसित बस्छु। अब राखिदिन्छु ल, बाई।
हरिदाई, ओ हरिदाई, हरिदाई
ए वडा अध्यक्ष पो आउनुभएछ, नमस्कार।
नमस्कार।
कति कामले आउनुभयो र?
हरिदाई बिरामी भयो भनेर सुनेको थिएँ, त्यही भएर भेट्न आएको।
अँ हो नि, बिरामी भएर आज भर्खर सहर पठाएको थिएँ।
ए हो र? हुन्छ, केही साह्रो गाह्रो पऱ्यो भने मलाई सम्झिनु, वाडामा आउनु।
हस् हस् हुन्छ, हस्।
हुन्छ, म लागेँ।
केही न केही त गर्लान् जस्तो छ छोरी वडा अध्यक्षले, मलाई खुसी लागेछ।
अँ हो नि आमा।
अब केही पऱ्यो भने हामी जानुपर्छ है भोलि वडा कार्यालयमा, अनि अहिले चाहिँ जाउँ।
ए हस् हुन्छ।